दर्शकबिन, सत्तारूढ नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा अब मन्त्रीमण्डल पुनर्गठनका लागि छलफल सुरु हुने बताएका छन्। सोमबार खुमलटारमा भेला भएका आफू निकट नेताहरूसँग प्रचण्डले मन्त्रीमण्डल पुनर्गठनका विषयमा छलफल गरिने बताएका हुन्। हिजोसम्म आन्तरिक सर्कुलर तयार गर्न लागेका थियौँ, अब मन्त्रीमण्डल पुनर्गठनका विषयमा प्रधानमन्त्रीसँग छलफल हुन्छ। प्रचण्डको भनाई उद्धृत गर्दै एक नेताले भने, मैले सबैलाई अवसर दिने गरी मन्त्री परिवर्तन गर्नुपर्छ भनेको छु। नेकपा महासचिव विष्णु पौडेलले पनि मन्त्री पुनर्गठनबारे छलफल सुरु नभएको बताएका छन्। प्रधानमन्त्रीले कस्तो मन्त्री परिषद बनाउने भन्नेबारे एउटा सोच बनाउनु भएको हुन सक्छ, तर त्यसबारे हामीसँग छलफल चाहिँ भएको छैन। महासचिव पौडेलले भने, 2 वर्ष पुगेका मन्त्रीहरू हटाउने वा को राख्ने भन्दा पनि कार्यक्षमताका आधारमा के गर्ने भन्ने मूल्याङ्कन हुन्छ होला। कम्तीमा 10 मन्त्री फेर्ने आफ्नो चाहना रहेको प्रचण्डले बताएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने पदासीन मन्त्री नहटाउने, बरु रिक्त रहेका 3 र मन्त्रालय फुटाएर 2 गरी 5 मन्त्री मात्र नियुक्ति गर्न चाहना राखेको उच्च स्रोतहरूले जनाएका छन्। अहिले धेरै मन्त्री परिवर्तन गर्दा प्रधानमन्त्रीको काम गर्ने स्पिडमा समस्या हुन्छ। रिक्त रहेको मन्त्रालयमा मात्र नियुक्ति गरौँ भनेर प्रचण्डलाई भन्नुभएको छ, ओली निकट स्थायी समिति सदस्यले बताएका छन्। 2 वर्ष पुगेका सबै मन्त्री परिवर्तन गर्ने उहाँ चाहनुहुन्छ, तर मन्त्रीमण्डल परिवर्तनको मोडालिटी नै तयार गर्नुपर्ने प्रचण्डको प्रस्ताव छ। कोहीलाई अवसर दिने कोहीलाई बाहिर राख्ने भन्ने हुँदैन, सबैलाई मिलाएर अवसर दिनुपर्छ भन्नेमा मेरो जोड छ। अर्कोतिर प्रधानमन्त्री ओलीले स्थायी समिति सदस्यलाई मन्त्री बनाउने चाहना राखेको उनी निकट नेताहरू बताउँछन्। सकभर स्थायी समितिकै सदस्यलाई मन्त्री बनाउने इच्छा प्रधानमन्त्री ओलीले राख्नु भएको छ। त्यसो गर्दा पार्टीभित्रको समीकरणमा पनि सन्तुलन कायम गर्न सकिन्छ भन्ने बुझाइ उहाँमा देखिन्छ, ओली निकट नेताले भनेका छन्। मन्त्रीमण्डल पुनर्गठन गर्दा प्रधानमन्त्री ओली वरिष्ठ नेता माधव कुमार नेपाल पनि सहमतिमा ल्याउनु पर्ने अवस्था छ। पार्टीभित्र विधि र प्रक्रियाको आवाज उठाउँदै आएका नेता नेपालको माग सम्बोधन गर्ने गरी मन्त्रीहरू हेरफेर हुने नेताहरू बताउँछन्। प्रचण्डले चाहेको जसरी मन्त्री फेरिए कम्तीमा 10 जना मन्त्री फेरिन्छन्। ओलीले चाहनु भएन भने रिक्त रहेकाहरू 3 र फुटाइने 2 मन्त्रालय गरेर 5 जना नयाँ जान्छन्, त्यसमै भागबन्डा हुन सक्छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय फुटाउने तयारी भइरहेको नेताहरूले बताएका छन्। असोजको दोस्रो सातासम्म मन्त्रीमण्डल फेरबदल भइसक्ने नेताहरूले बताएका छन्। कार्यकारी अध्यक्ष प्रचण्डले पार्टी विवाद समाधानपछि एकता मजबुत भएको सन्देशसहितको आन्तरिक सर्कुलर तल्लो तहसम्म पठाएका छन्। स्थायी समितिको भदौ 26 गते बसेको बैठकले पारित गरेका निर्णयहरू सहितको सर्कुलर सोमबार गरिने पार्टीको सबै तहसम्म पठाएका छन्। सर्कुलर बनाएर आज पठाए, अब महाधिवेशनको माहौल सुरु भयो, प्रचण्डले नेताहरूसँग भनेका छन्। पार्टी एकता पक्षको यो निर्णयले सबैलाई एकताको स्पष्टमा अघि बढ्न हौसला बढाउनेछ। प्रचण्डले एकताको बाँकी काम समेत अघि बढाउने भएका छन्। प्रधानमन्त्री ओली, प्रचण्ड र महासचिव विष्णु पौडेलबीच आइतबार साँझ भएको छलफलले सर्कुलर पठाउने निर्णय गरेको थियो। भदौ 26 गतेदेखि बसेको स्थायी कमिटिको बैठकले वैशाख 8 गतेदेखि पार्टीभित्र चुलिएको विवादको अन्त्य गर्दै महाधिवेशनमा केन्द्रित हुने निर्णय गरेको थियो। बैठकले ओली र प्रचण्डले पार्टीभित्रको विवाद समाधानको लागि प्रस्तुत गरेको 15 बुँदे प्रस्ताव पारित गरेको थियो। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले एक व्यक्ति एउटै पदमा बसिरहन नहुने बताएका छन्। आफ्नो 4 वर्ष कार्यकाल सकिएर बिदाई हुँदै घिसिङले पुनः एउटै व्यक्ति मात्रै निर्देशक भएर बस्नुपर्छ भन्ने नरहेको बताएका हुन्। सोमबार 4 वर्ष कार्यकाल सकिएका घिसिङको मङ्गलबार बिदाई गरिएको हो।
उनले पहिले विद्युत प्राधिकरणमा को आयो को गयो कसैलाई थाहा नहुने अवस्था रहेको बताउँदै अहिले भइरहेको चर्चालाई प्राधिकरणको इज्जत ठान्नुपर्ने बताएका छन्। हिजो विद्युत प्राधिकरणमा को आयो को गयो कसैलाई थाहा हुँदैन थियो। अहिले चर्चामा आएपछि प्राधिकरणको इज्जत बढेको ठान्नुपर्छ, घिसिङले भने। कार्यकारी निर्देशक आउने जाने हुन्छ, एउटा व्यक्ति सधैँ रहिरहनुपर्छ भन्नेमा म छैन। घिसिङले हिजोको दिनभन्दा अब आउने नयाँ कार्यकारी निर्देशकलाई थप चुनौतीपूर्ण हुने बताएका छन्। उनले प्राधिकरण सफल हुनका लागि नेतृत्वको उत्साह र सहयोग आवश्यक पर्ने बताएका छन्। प्राधिकरणमा म नहुँदा नेतृत्व गर्ने योग्य व्यक्ति हुनुहुन्छ। लिडरसिपले मोटिभेसन गर्नुपर्छ। हिजोको भन्दा हामीले केही राम्रो गरेका छौँ, त्यसको इन्टर्नसिप पाएका पनि छौँ, उनले भने। 2073 भदौ 29 गते नियुक्ति भएका घिसिङले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र हालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिएका छन्। उनले ऊर्जा मन्त्रीहरू र ऊर्जाहरू सचिवालय पनि विशेष धन्यवाद दिएका छन्। त्यस्तै विदाई कार्यक्रममा बोल्दै आधिकारिक ट्रेड युनियन नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनका अध्यक्ष रामेश्वर पौडेलले 15 दिनपछि पुनः घिसिङलाई नै स्वागत गर्न पाउनुपर्ने आशा व्यक्त गरेका छन्। उनले कुलमानको कार्यकालमा प्राधिकरणले ठूलो छलाङ मारेको बताएका छन्। सोमबारको मन्त्रिपरिषदको बैठकले घिसिङलाई नै पुनर्नियुक्ति गर्ने चर्चा थियो, तर सरकारले नियुक्ति नगरेपछि उनको आज बिदाई भएको छ।